साथीहरू, आज चाहिँ म दिउँसो ब्रेक टाइममा चाहिँ तिनकुने आएको छु। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो तिनकुने चाहिँ कहिल्यै खाली हुँदैन, कहिल्यै खाली हुँदैन, कहिल्यै खाली हुँदैन, जत्तिकै बेला त्यसै गरी खेलेको खेलै गर्नुहुन्छ। अनि अहिले यो तिनकुनेमा चाहिँ रमाइलो चाहिँ के लाग्छ भने मलाई चाहिँ यहाँको है एकदमै रमाइलो लाग्ने चाहिँ फुलहरू हो क्या। यो फुल हेर्नु न कस्तो राम्रो फुलेको छ, वाउ, मलाई यस्तो मनपर्छ यो फुल हेर्न आएको म चाहिँ अहिले चाहिँ यस्तो राम्रो लाग्छ क्या मलाई यो फुलहरू हेर्नु। फुलहरू पुतली कस्तो राम्रो फुलहरू छ, कस्तो राम्रो राम्रो छ। यहाँबाट टक्क आकाश देखिन्छ है, क्या खतरा क्या। अनि म चाहिँ अब यहाँ बसेर टिकटक बनाउँछु गाइजहरू। अनि ऊ यतातिर हेर्नु है, खतरा खेल खेलिराख्नु भएको छ। यता चटपटे बेच्ने दिदीहरू नै हुनुहुन्छ। म चाहिँ उतै दिदीको पनि चटपटे खान्छु कहिलेकाहीँ, तर आजभोलि मैले चटपटे नखाएको धेरै भइसक्यो। खोकी पनि लागिरहेछ। अनि वाउ, कस्तो राम्रो भएछ मौसम आज चाहिँ। अब फेरि बेलुका बेलुका भएपछि अनि झाम्म झुम्म धाम्म धुम्म छोप्ला जस्तो बादल लाग्ला जस्तो हुन्छ कि। यहाँ बच्चाहरूको हेर्नु न पुरा खेल कस्तो खतरा छ। ल अब गाइजहरू भरे घर जाँदा कुराकानी गर्दै गर्दै जाउँला। अहिले चाहिँ म टिकटक बनाउँछु, ओके साथीहरू। म चाहिँ अहिले बिन्दास पाराले यो फुलै फुलको संसारमा टिकटक बनाउँदैछु। यो तिनकुनेमा यहाँ चाहिँ कोही खेल्दै हुनुहुन्छ, कोही काम गर्दै हुनुहुन्छ, कोही व्यापार गर्दै हुनुहुन्छ, कोही चुरोट खाँदै हुनुहुन्छ, कोही परेवाहरू भुइँमा खेलिरहेका छन्, अनि चराहरू भुइँमै छन्, पुतलीहरू उडिरहेका छन्, हावा फरफर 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 आइरहेको छ। म यहाँ भिडियो बनाइरहेको छु, एकदम रमाइलो भइरहेको छ। म चाहिँ अब यहाँ भँगेराहरूको भिडियो खिच्छु, कस्तो राम्रो लाग्यो, क्युट। यो भँगेराहरू हेर्नु न कस्तो मजाले हिँडिरहेका छन् क्या, आहा है, टुकुर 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 उनीहरूको आफ्नै सुर छ क्या। ऊ पर चाहिँ परेवाहरू पनि छन्, यतातिर चाहिँ परेवाहरू पनि छन्, हेर्नु है कस्तो मजाले बसिरहेछ। तिनकुनेमा हजुरहरूले के याद गर्नुभयो, कति धेरै फोहोर छ देख्नुभयो होला नि। यस्तो राम्रो ठाउँमा यस्तो फोहोर छ क्या एकदमै। मलाई यो कुरा चाहिँ एकदम पहिला पनि मैले एकचोटि भनेको थिएँ, एकदमै फोहोर हुन्छ यहाँनिर। अझै अस्ति नै हेरी त अहिले अलिक कम भयो जस्तो लाग्यो, तर यो फोहोर चाहिँ जहिले यत्तिकै हुन्छ है तिनकुनेमा चाहिँ। त्योहरू यो चाहिँ अर्को फुलको बोट हो। यो तिनकुनेमा चाहिँ यो एक थरी फुल छ है, यस्तो खतरावाला यो एक थरी फुल छ। अनि यस्तो रुख छ, अनि त्यो अघिको जस्तो फुल छ एक साइडमा चाहिँ, अर्को साइडमा चाहिँ त्यस्तो फुल छ। ओ माथि माथिसम्म छ, कलर एउटै कलरको रहेछ क्या, तर एउटै कलरको रहेछ, कस्तो खतरा। यो आकाशदेखि नै मलाई एकदमै रमाइलो लाग्छ। यो चाहिँ धेरै फुलिसकेको छैन, अब फुल्छ होला। ओ त्यो के को रुख रहेछ भने त्यो पनि यस्तै फुल्छिरहेको। यो चाहिँ तिनकुनेको रोड हो। अब म घर जान्छु, अब अफिस जान्छु, घर जान्छु भन्दा चाहिँ कस्तो हावा चलिरहेको छ क्या आज एकदम धेरै है। अहिले चाहिँ 3 बज्न आँट्यो। अब म अफिस जान्छु अनि 1 घन्टा बस्छु अनि घर जान्छु गाइजहरू। हामी कुरा गर्दै जाउँला, ओके। हेलो साथीहरू, अघि चाहिँ म तिनकुने घुमेर अफिस गएँ। अनि अफिस गइसकेपछि अनि 1 घन्टापछि चाहिँ फाइनल्ली म अब घर जाँदैछु। अनि मेरो चाहिँ यही हो दैनिकी, जहिले पनि बिहान उठ, खाना खा, अफिस जा, अनि दिउँसो खाजा खा, अनि फेरि अफिस जा, घर जा, फेरि भात खा, अनि भाँडा माझ, अनि सुत, मोबाइल हेर। मोबाइल चाहिँ दिनमा म 24 घन्टामा म 11 घन्टा जति चाहिँ मोबाइल हेर्छु साथीहरू। मेरो अहिलेको अब स्पेसल, किनभने यसै त मेरो काम पनि मोबाइलमै हुन्छ, ती माथि जिन्दगी नै मोबाइल बिना चल्दै चल्दैन होइन। त्यो भएको कारणले अब युट्युबमा युट्युब छोडेर टिकटक, टिकटक छोडेर युट्युब भने जस्तो भइसक्यो क्या अहिले। अनि अब युट्युबमा भिडियो हाल्न छोडेको थिएँ, अहिले चाहिँ अब चाहिँ भिडियो हेर्नुभन्दा नि बरु आफ्नै भिडियो बनाएर हाल्छु, जे भए नि होस् भने जस्तो लाग्छ क्या। अनि त्यही भएर आफ्नै भिडियो बनाउनु थालेको छु। हेरेर साथ सपोर्ट हौसला प्रदान गरिदिनु होला। यो हो कोटेश्वर तिनकुने, कोटेश्वरबाट तिनकुने जाने बाटो हो। मेरो कस्तो हात गल्छ क्या साथीहरू भ्लग बनाउँदाखेरि। यो ठाउँ चाहिँ कस्तो मनपर्छ मलाई, हेर्नु न। यो रङ्गी चङ्गी बनाएको छ क्या, अनि लास्ट मनपर्छ। अनि यो बलहरू यस्तो यस्तो बलको चित्र बनाएको छ होइन। अनि म चाहिँ जहिले यही बाटो हिँड्छु यो फुलहरू हेर्दै हेर्दै। अनि यो मेरो चाहिँ बाटै यहाँ खेलाडीहरूको चित्र बनाएको छ, कस्तो राम्रो छ यो पिपल बाट। अनि यता फुलबारीहरू छन्। आकाश एकदमै राम्रो देखेको छ आज, खतरावाला राम्रो है। क्या खतरा देखेको छ क्या आज। फुलहरू हेर्नु न, यिनीहरू पनि अब पानी पायो नि त। यहाँ पनि फुल छ। काठमाडौँमा सफा ठाउँ खोज्न चाहिँ यहीँ आउनुपर्छ। हेर्नु यो ठाउँ चाहिँ जे भयो नि यतातिर चाहिँ सफा छ। खोला नालाको छेउछाउ गयो भने चाहिँ लास्टै फोहोर हुन्छ। कस्तो राम्रो गरेर बारबेर गरेर राखेको छ क्या यहाँनिर है। यसो छ यहाँ चाहिँ यो बल युवा क्लब भएर होला बलको साइन छ क्या सफा। उयो बोट कति हरियो हेर्नु न, क्या हरियो छ क्या। मलाई यो पालुवा फेरेको बेलामा यो हरियो बोटहरू हेर्न क्या मजा लाग्छ क्या साथीहरू। म विदेश जाँदाखेरि आउँदाखेरि यो हरियो देखेर यति खुसी भएको हो कि अब नेपालमा पाउला फेर्ने, पालुवा कि पाउला फेर्ने बेला भयो नि त। वसन्त ऋतु सुरु भइसक्यो कि हुन आँट्यो है, के भयो त्यो चाहिँ मलाई पनि थाहा छैन। मार्चबाट सुरु हुने हो कि अप्रिलबाट हो थाहा छैन है। जे भने पाउला चाहिँ फेर्ने बेला भयो नि त, कस्तो राम्रो लाग्छ क्या त्यही भएर। ल अहिले चाहिँ म यहाँ कोटेश्वर आइपुगेँ है। कोटेश्वर चोकमा त होइन, अहिले तलै आइपुगेँ। अरे हिमाल देखिन्थ्यो क्या, हिमाल ऊतिर कस्तो बादल लागेछ, ऊ त्यतातिर बादल लागेछ हेर्नु न। हिमाल देखिन्थ्यो, आज चाहिँ हिमाल देखिएकै रहेनछ। यो बादल कस्तो राम्रो देखिएको क्या। यो चाहिँ एयरपोर्ट हो, एयरपोर्टको यो भित्र भाग हो, यो बाहिरी भाग हो है। माथि माथि यसरी रुखहरू रोपेको छ यहाँ। यो बस स्टप यहाँबाट सुरु हुन्छ। त्यहाँनिर ऊ बालेनको फलैचा बनाएको छ, राम्रो छ। यता चाहिँ छैन कि, यता चाहिँ बस्नु पऱ्यो भने कस्तो गाह्रो हुन्छ भने। ल अब यहाँभन्दा उताको भिडियो चाहिँ भोलि भोलि बनाउँला, एकै दिन के बनाउनु है। अब म चाहिँ फाइनल्ली गाडी चढ्ने ठाउँमा पुगेँ होइन। अब म चाहिँ यहाँनिर गाडी कुर्छु अनि गाडी चढेर जान्छु। कुनै दिन हिँडेर जाँदाको भिडियोहरू नि बनाउला। बाटो ललितपुर, भक्तपुर, काठमाडौँ तिनवटा जिल्ला हुँदै जान्छु म चाहिँ हिँडेर जाँदाखेरि चाहिँ। अनि त्यतातिर चाहिँ कस्तो कस्तो छ भनेर देखाउँला। अनि एउटा यो रुखको बारेमा नि मलाई के के भन्न मन छ, भोलि भोलि अर्को भिडियोमा बनाउँला ल। एउटा रुख लास्ट मनपर्छ मलाई चाहिँ। भोलि भोलि अलि लामो भिडियो, विशेष भिडियोमा। ओके साथीहरू, बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला।
हेलो साथीहरू, यो चाहिँ मेरो अलि अगाडिको भिडियो थियो, अनि त्यही भएर मैले चाहिँ अर्को च्यानलमा पोस्ट गर्छु भनेर राखेको थिएँ। अनि त्यही भएर अहिले चाहिँ मैले यही च्यानलमा पोस्ट गरेँ, किनभने अब म अर्को च्यानललाई टाइम दिनै नभ्याउनु भयो क्या। अनि त्यही भएर अनि यो च्यानललाई पनि टाइम दिनै भएको छैन, अनि किन दुइटा दुइटा गर्नु भनेर पहिला पनि त्यस्तै भएर यसमै भ्लग हालेको थिएँ, अब त्यस्तै नै भयो। अनि त्यही भएर यसमै भ्लगहरू पनि हाल्छु, अरू पनि भ्लगहरू आउँछन्। ओके साथीहरू, यहाँ अलि हल्ला खल्ला छ, हामी धेरैजना छौँ। मेरो अरू अरू नयाँ भिडियो हेरिदिनु होला, साथ दिनुहोला। Bye bye.